Hello, namaste, welcome back. Another day, another video, guys. A very good morning. Thank you very much for watching video, guys. So, आजको भिडियो मैले अन गरिसकेँ। सो हाम्रो वेदर यस्तो छ गाइज, वरपरको अर्धाङ्गिनी यहाँ फेरि। ओहो, के गर्दै हो वाइफी? गुड मर्निङ। के गर्दै हो त नि यस्तो? मेरो बुढीलाई फेरि के को जोस आयो फेरि? आहा, सुलिड जोस आएछ। कति पछि चाहिँ मेरो बुढी जोसमा आएर वाइफीले सब क्लिन अप गर्दैछ आज।
कति फोहोर रहेछ भन्नु न।
ओहो, यस्तो भयो, च्यात्यो।
च्यात्यो र?
अँ, च्यात्यो नि।
यहाँ अप्ठ्यारो छ क्या, सफा गर्ने ठाउँ पनि उस छ कि।
के छ?
अलिक अप्ठ्यारो छ कि, त्यही भएर।
हो, ल, भेरी गुड। घर सरसफाइ।
वर्षको एकचोटि सफा गरिदिनु पर्यो।
गुड, राम्रोसँग सफा गर्नु।
उता त टिल्को पारे।
अँ, उता त चाहिँ दामी पर्छ ल।
अझ माथि त नभेटाएको हेर्नु न।
ए।
तपाईँले भेटाइदिइहाल्नु।
Hello, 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 good morning. हामी त यहाँ सरसफाइमा छौँ के अरे, होइन? नमस्कार, गुड मर्निङ। यस गाइज, हाम्रो अर्धाङ्गिनी चाहिँ यहाँ बेस्ट छ। भेट्छौ?
माथि त भेटिनँ कि, तपाईँले भेट्छ? तपाईँ त भित्रै छिर्दैन पहिला सुरुमा।
अँ, गाह्रो हुन्छ।
सक्दैन।
भेटिरहेको छौ त, के भन्छ?
ऊ यहाँ टुप्पामा के कति फोहोर हेर्नु न।
ठिक छ, सरसफाइमा जोड्दैछ वाइफी।
घर त सफा गर्नु पर्यो नि।
देशको सफा कसले गर्ने हो अब? पालो चाहिँ अब देशको सफा गर्ने मान्छेहरूको पालो हो क्या बिस्तारै।
के हो त?
यही हो मौका।
देश सफा गर्न नि जाम्ला।
होइन?
हो नि त।
ल, भेरी गुड। यहाँ हाम्रो पहिला यस्तो थियो, अहिले रोज पनि यस्तो भएछ यार, यहाँ ठिम्रिएर यार, तर रोज चाहिँ पलाउँदैछ है।
अँ, यति ठुलो बुटो यो त्यो उसले चपाइदिएदेखिको गाई बाख्राले चपाइदिएदेखि जस्तो भयो।
यस्तो दामी थियो है। यो त
धेरै फुल्थ्यो क्या।
ल ल बाबु, आरामै छौ? स्कुल छुट्टी छ? माम खायो हो? कति कक्षामा पढ्छौ तिमी? 3मा हो? ए ल, स्कुल ठिक छ नि? टाढा छ कि नजिक छ अहिले यहाँबाट?
यहाँबाट नजिक छ।
नजिक छ नि है? ल, भेरी गुड। मम्मी त्यहीँ हुनुहुन्छ घर? ल, स्टडी त राम्रै भएछ होला के अरे हो? वेदर यस्तै छ हाम्रो, जाडो छ है यहाँ है? कस्तो फिल हुन्छ? जाडो छ? रानी बाबा भन्दा जाडो छ कि के छ? हो नि है, वार्म छ त्यहाँ अलिकति, यहाँ चाहिँ अलिकति जाडो छ क्या है। हामी 4 इयर्स भयो जाडो खाएर बसेर अबडाएको छ, आन्टी बिरामी भएर। हो। के भयो अरे? के भयो अरे? भयो के भनेको के? भन न भन, टाढाको मान्छेले के भन्न खोजेको?
भात खानुभयो भन्नु।
ए भात। हेलो बच्चा बाडी, हामी सरसफाइमै छौँ नि। आज चाहिँ शनिबारको दिन, बिहानी पाखा झ्याल सफा गर्दै मेरी वाइफीले। यस।
कति गाह्रो हो के।
के आयो हाम्रो घर? टिना फलाम आयो क्या? ओहो, के हो त्यो?
भात हो, भात।
ए, के हो त्यो? अहिले बल्ल हो भात खाने?
भात र अन्डा।
त्यस्तो खाएर नि के हुन्छ?
आफूले त खाए भयो नि है, हजुर। भातै खाएको छैन। हजुर।
ए।
भात खाएको हो नि उनीहरू, टाइम भन।
अँ, हाम्रो चाहिँ यस्तै हो, पाक्दैछ।
पाकिसक्यो हाम्रो नि।
ल ल, पुछ। आज स्याटरडे, बुढी मजाले गर्दैछ। अँ, क्रिपललाई यहीँ बसेछ क्या, घाम ताप्दै। बस बस। ल साथीहरू, वाइफी सफा गर्दैछ, मजाले चाहिँ सफा गर्दैछ। मजाले सफा गर अब है, एकछिन जुट्टा।
यहाँ चाहिँ कसरी गर्ने हो त नि?
छोडिदियो कि बाहिर सक्दो भ्याउँदो गर न, भइहाल्यो त। ल my friend, मजाले सफा गर्दैछ वाइफीले। म चाहिँ अब खाना नै खाने होला फुल भएर है।
यस्तो छ ल साग पकाउनु चाहिँ। अब म साग पकाउन जुट्छु गाइस। के कस्तो हुन्छ फेरि।
उठा सानो उज्यालो भयो भाले बास्यो। त्यो पछि आउँदैन मलाई गीत। कस्तो सुतेको त नि दिउँसै। ल गुड मर्निङ।
Good morning.
यता हेरेर भनिदिनु गुड मर्निङ।
Good morning.
शनिबार चाहिँ भरपुर इन्जोय गर्नुभयो पोखरेली सरले, भ्लग बनाउन छोडेर।
चिया पाक्यो?
कस्तो निन्द्रा लाग्दो नि। अझ पर्दा नि ढ्यामढुम्म लाएर अझ सुत्ने कि कति आनन्द। मैले चिया पनि रेडी गरिसकेको छु कि यहीँ चिया विथ डोनट। ल त्यही त हो नि, छोरी त उता गयो के अरे रिस्ताकोमा गयो।
कहाँ गयो? किन?
उसले बोला बोलाइ गऱ्यो अनि त्यही भएर।
कस्तो बोला भनेर जाने हो र?
होइन साथीहरू अब भेट्न मन लाग्यो होला नि त, त्यही भएर। ल आज हाम्रो सिम्पल छ कि खाजा होइन?
सिम्पल छ।
अँ 4 त बजिसक्यो, सिम्पल छ खाजा।
ए ओके ल
ल सी है त, टोपी लगाइहाल्नु, जाडो होला फेरि।
ल चाँडो हुन सक्छ नि गाइज है।
अँ हिउँ पर्न सक्छ।
म अहिले हेर्नु अबसम्म एडिट गर्दै बसेको अबेला भयो त्यो। अनि कफी पनि धेरै खाइयो, 2 कप खाइयो, सिटिएस खाइयो, धन्कोमा खाइयो, अन्डे भाते बनायो फेरि उता नि खाइयो, आमा वेयर हाउस पनि।
खान पर्छ, खान पर्छ, धेरै खान पर्छ।
कफीले चाहिँ मुन्टै
रातिको 3-4 बजे अनि रात बिहान पख बल्ल सुत्ने,
मजाले चाहिँ हिजो
सबै उठ्ने बेला अनि बल्ल।
मुभी हेरेर मजाले बस्यो नि त। Cheers guys, this is the खाजा टाइम भइसक्यो।
ल
तपाईँहरूको के कस्तो छ? हामी चाहिँ खाजा खाँदा उठ्ने बित्तिकै खाजा पेटमा आयो। Thank you wifey.
Okay C you है त, अहिले भेटौँला होइन।
अहिले भेटौँला।
ल खानु
वाइफी कता चक्कर लाएर?
घुम्न।
सो गाइस चाहिँ हामी चाहिँ आलु, दिदीले आलु भन्नुभएको चाहिँ हेम्जामा। सो हरिचोकसम्म लिन जानु पऱ्यो। हेम्जाको लोकल आलु त्यहाँ सस्तो पनि पाउँछ नि, मिठो पनि हुन्छ नि त। सो एकैछिन चाहिँ हामी त्यहाँ जान्छौँ। के कस्तो हुन्छ अब ल see you later guys.
हामी बुढाबुढी अनि दिदी र नानी आलु लिन होइन बुढो, हरिचोक जान लाग्छौँ है। रमाइलो छ आज शनिबार। अगाडि अगाडि नानी र दिदी हुनुहुन्छ, पछाडि पछाडि हामी छौँ। वनपाल हुँदै जाने होला है, नदीपुर हुँदै यताबाट गएर आउने। हेम्जाको आलु भनेछ कि फर्स्ट लटको आलु हो कि यहाँबाट होइन, उतैबाट लग्यो नानीले त म डाइरेक्ट उतैबाट लग्यो। ल म त नदीपुर हुँदै होला भनेको होइन रहेछ। ल सी है त एकछिनपछि। ए भगवान्, म त आज त फोहोर खिच्ने हिँडे जस्तो त भयो त, कत्रो डुङ्गुरमा नि खिर्की ल नजिक टाढो त खासै टाढो छैन है बुढो हरिचोक के। ए दिदीहरू अगाडि अगाडि, हामी पछाडि पछाडि। धेरै भएछ उतातिर, उताको साइडमा कति धेरै हो मान्छे। बुढो तपाईँ र म डेटिङ आउँदाको ठाउँ हो यो लभली हिल। डेटिङ स्पट आइरहेको छ, सधैँ चलिरहेको छ। खल्चका भएको फिर्के पुल। यो कन्स्ट्रक्सनै भएन कि यो फिर्के पुल है। ल एकछिनपछि भेटौँ है त। ओ बुढो मलाई त यो के अगाडिपट्टि बाइक छ नि, यो डन्डी छोडेर तपाईँ र मैले बाँस ल्याएको याद आयो क्या मलाई। धन्न हामीले त्यो बेलामा भ्लग नबनाएछ बुढो, भ्लग बनाउनु नि नमिलेर है। मलाई हो यो गाउँ छ नि यता माथि के, त्यता जान मन लाग्यो कि।
उनीहरूले घरको एरिया
रमाइलो छ जस हामीहरूको बाटो। म त हेम्जा उता त गएको छैन, धेरै वर्ष भइसक्यो। ए कति रमाइलो है यता है। हाम्रो गाउँ डाँडा त त्यस्तो उता देखिएछ कि, सिँढी पनि रहेछ नि बुढो, हेर्नु त होइन। काउँ डाँडा त त्यस्तो देखिएछ
सिँढी हो कि पहिरो हो?
होइन होला त्यस्तो। र सिँढा नि कहिले पहिरो बनाए जस्तो लाग्छ, जान्छ नि। हरिचोक हो, हरिचोक आइपुग्यौँ है हामीले चोकमा। अब दिदीको पछि पछि हिँड्नु। यहाँ ठुलो ठुलो बिल्डिङहरू छन् कि हामी।
यता खिच न मार्केटको
मार्केटहरू जाने हो बेनी बागलुङतिर घुम्न।
लुवाङ होमस्टे इन
यतै होला सायद है, त्यही भएर यतै होला। ऊ त्यहाँ आएर रहेछ। ल यहीँ रहेछ है, यहीँ हो। ल एकछिन है त साथीहरू। ल साथीहरू आलु बोक्न आएको यहाँ हामी। ल कस्तो लाग्छ एकछिन है, गर्मो रहेछ है।
होइन, यहाँसम्म ल्याउ न।
पर्खिनु, हात दुख्छ, पाउनु पाउनु म गर्छु।
हामी त यहाँ आलु लिन आएको, सट्ट लाएर चाहिँ आलु, हेम्जाको आलु दिदीले यहाँ फेरि चिनेको भयो, आलु सट्ट लिएर सट्ट जानु। गाउँ जाने गाडीहरू मजाले यहाँ लगाइरहेको चाहिँ हुन्छ होइन, यता बागलुङ जानको लागि, गाउँ लुवाङ जानको लागि होइन। सो हामी आलु सालु लिएर चाहिँ यहाँबाट जान्छौँ। आलु हाल्दैछ तिनीहरूले।
ल फर्क्यौँ साथीहरू, हामी त कोलबाट हुँदै घरतिर हामी फर्क्यौँ भन्दै।
अरे अरे
ओ खाइदियो। यहाँ चाहिँ हाम्रो समाज छ, चुलीपाचे गुरुङ समाज छ। यहाँ के के भइरहेको रहेछ डेकोरेसन। हामी अर्कै बाटो फर्क्यौँ है त साथीहरू, बाई। यतापट्ट जहाँ छिर्ने हो धरम।
गाडी त यहाँनिर न पाएन आरामै।
ल है, आलुको बोकेर आउनुपर्छ। अब के गर्नु त माथिको? ओ हाम्रो गाई त यहाँ रहेछ, हाम्रो गाई हो कि यो, हाम्रो गाईको बच्चा यो हो फेरि। आलु त ठुल्ठुलो छ दिदी।
पोहोरको त अलिक मसिनो थियो, अन्त राम्रो रहेछ आलु त। चिसो खाँदै कुहिन्छ कि यस्तो खोइ अन्त भन्ने हो।
ल जाम भयो।
हिँड्ने बाटो त होइन यो। के रे
त्यहाँ सानो पुलिसहरू झन् हेरेर सानो पुलिसहरू
कहाँ यहीँ छ नि, तर म्यादी प्रहरी छन्, गर्दैन केही नि गर्दैन होला।
होइन
यसो गर न, यसो गरेर यताबाट जाऊ।
हजुर
कहाँ जाने हो र? यहाँ त छैन, यहाँ त छैन, छैन।
यहीँ तपाईँको घर अगाडि छ कि झन्।
अँ केही हुन्न, गयो हुन्छ। ल यो हिँड्ने बाटो त होइन है फेरि, यता।
आउन, ठिक छ ठिक छ।
ल ल डराउनु पर्दैन।
सक्छौ के दिँदैन पानी छैन
ल गयो नि, यो बाटो हिँड्न त नहुने हो त्यही पनि है। ल्याउनु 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 ल्याउनु। ल हाम्रो आलु आयो है साथीहरू। यो बट 50 रुपियाँ केजी हो कि यो आलु, भर्खर खनेको 50 रुपियाँ केजी हो कि यो आलु। ल सियो है।
यस हो नि त। ल आलु, अब आलु आयो गाइस।
कुरा गरेको नि
श्रीमती आलु घर भन्दा भने गाह्रो छ my friend, यसरी खुसी बनाउनु। आलु नि कस्तो आएको छ हेरौँ त खै, फ्रेस हो अहिलेको
फ्रेस आलु हो नि,
हो। यस
चिसो नि रहेछ त अहिले त।
निकालिहाल्नुपर्छ त्यो फ्रेस आलु अहिले
अनि हेरौँ न
होइन, फ्यात्तै पाक्छ फेरि, त्यो खुल्लै छोड।
त, यसमा त आलु त
राम्रो राम्रो भएर चाहिँ छप्रेर
ठुल्ठुलै छ कि है। साथी भनेर नै ठुल्ठुलो राखिदिएको, सबै ठुल्ठुलै छ कि।
मिहिनेत गरेर। ए त्यो चाहिँ दिदीको साथी रहेछ।
अघि नै दिदीको होइन, उसकोमा राखिदिएको, ऊ पनि साथी भयो, अनि अर्को साथी हो कि।
ए
हेर्नु न आलु त,
त्यति बेलाको आलु कडा छ गाइस।
यो चाहिँ प्याज कुहिएको परेछ कि।
ल अब के कस्तो हुन्छ फेरि हामी भेटौँला। ए आमा जोखेर ल्याउनु रे।
होइन जोखेर भन्नाले मेसिन ल्याएर जोख्ने हो कि, यहाँ भरेर राखेको कि।
अँ ल ल अँ
ठुल्ठुलो छ है आलु। ए कहाँ गुन्ट्यो
के चाहिँ
आलु के
ल आलु भाग बन्डा गर्दैछ बुढीले।
मिलाएर राख्नु पऱ्यो नि होइन।
यो my friend, आजको दिन यस्तै स्याटरडे, गुड स्याटरडे। आलु लिन गयो बुढीसँग अलिकति खाटाङकुटुङबाट यो भिडियो चाहिँ कम्प्लिटेड चाहिँ भयो। सो that happy Saturday पनि भन्न चाहेँ। अब यो तपाईँहरूले हेर्दा त फेरि सन्डे नै भइजाला। सो भिडियो हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ, भिडियोबाट धन्यवाद दिन चाहन्छु। लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला भन्न चाहेँ गाइस। सो वरपर ख्याल गर्नु होला, तालो चुकुल चापी आफ्नो घर भित्रको लागि औषधि मूल पानी ख्याल गरिदिनु होला। भिडियोबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथी पोखरी लोकल केतु यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल,